अदालतको आदेशको सम्मान गर्दै रवि लामिछाने आफै गिरफ्तारी दिने भएका छन्। उनले भनेका छन्, म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु, साथै न्यायालयका अन्य ढोकाहरू मेरा लागि खुल्ला होला नै भन्दै उनले दुखेसो पनि पोखेका छन् र सँगसँगै न्यायका लागि दुनियाँका सबै ढोका ढकढक्याउँछु, म माथि ठूलो अन्याय भएको छ, चितवनको सभा नरोक्नुहोस् भन्दै उनले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। रवि लामिछाने थोरै दिन भयो सभापतिको चेयरमा बसेको र यो जुन अदालतको निर्णय अनुसार उनी स्वयं आफै आत्मसमर्पण गर्ने तयारीमा छन् र अहिले तयारी अगाडि बढिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा राखेर पूर्वपक्ष गर्ने आदेश दिएको छ। अब लामिछाने थुनामा गएपछि मात्र सर्वोच्च अदालतमा उक्त आदेश बदरका लागि निवेदन दिन पाउनेछन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलका अनुसार लामिछानेलाई थुना बाहिर रहेर आदेश बदरको माग गर्दै सर्वोच्च जाने कानुनी सुविधा छैन। उनले स्पष्ट पारे, 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुनामा राख्ने आदेश भए आरोपीले थुनामा नगई त्यसको विरोधमा उच्च अदालतमा निवेदन दिन सक्दैन। त्यसैले रविलाई थुनामै जानुपर्ने हुन्छ। उच्च अदालतको आदेश कार्यान्वयनका लागि दुई कानुनी बाटोहरू छन्। अदालतमा म्याद लिन गएका बेला प्रहरीले पक्राउ गर्ने वा अदालतकै निर्देशनमा पक्राउ गरिने। साथै रविले आफै प्रहरी समक्ष आत्मसमर्पण गर्ने विकल्प पनि खुल्ला रहेको कानुनविदहरू बताउँछन्। वरिष्ठ अधिवक्ता गणेश केसीका अनुसार थुनामा गएपछि मात्रै रविले सर्वोच्च अदालतमा आदेश बदरको माग गर्दै निवेदन दिन पाउने कानुनी बाटो खुल्नेछ। उल्लेखनीय छ कि लामिछानेलाई संलग्न रहेको भनिएको सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दा हाल देशभर चर्चाको विषय बनेको छ। उनको राजनीतिक भविष्य, रासोपाको स्थायित्व तथा नेपाली राजनीतिमा वैकल्पिक शक्तिको भूमिकामाथि समेत यस घटनाले असर पार्ने अनुमान गरिएको छ।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।